नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शनमा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यिनै विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयहरूसम्ममा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले बौद्ध दर्शनको शाखा सम्प्रदायहरूको चर्चा गर्ने सन्दर्भमा केही कुराहरू प्रस्तुत गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा बौद्ध दर्शनको वैभाषिक शाखाका विषयमा चर्चा हुनेछ। यो महत्त्वपूर्ण शाखा पनि हो र बौद्ध दर्शनको एउटा महत्त्वपूर्ण शाखा मानिएको वैभाषिक शाखा हो। सम्राट अशोक ईसा पूर्व तेस्रो शताब्दीका संरक्षकत्वमा सम्पन्न बौद्ध भिक्षुहरूको तेस्रो सङ्गीतिबाट खारेज भएका भिक्षुहरूले मगध प्रान्त अन्तर्गत नालन्दामा शरण लिए। त्यहाँ पुग्ने 11 शाखाहरूका भिक्षुहरू थिए। ती सबैले एक मतका साथ सर्वास्तिवादी दार्शनिक सिद्धान्तको प्रतिपादन गरे, जसमा सबैको अस्तित्वलाई स्वीकार गरिएको हुँदा यस सङ्घको नाम पनि सर्वास्तवादी सङ्घ रहन गयो। यस सङ्घका विद्वान भिक्षुहरूले आफ्नो मतलाई परिपुष्ट गर्ने हिसाबले बौद्ध ग्रन्थ विनय पिटकको विषयलाई आधार बनाएर विनय विभङ्गको रचना गरे। त्यसपछि यही सर्वास्तवादी शाखाका विद्वान भिक्षु कात्यायनी पुत्रले सर्वास्तवादीहरूको आधार ग्रन्थ ज्ञान प्रस्थान शास्त्र लेखेपछि त्यस भागको विभाषा नामको टीका लेखियो। हाल त्यसको मूल ग्रन्थ चिनिया भाषामा मात्र उपलब्ध छ र त्यसको संस्कृत मूल अझै पाइएको छैन। विभाषा टीका पनि उपलब्ध छैन। सोही सर्वास्तवादी ग्रन्थको विषयवस्तुलाई आधार मानेर बौद्ध दर्शनको प्रथम दार्शनिक शाखा वैभाषिक शाखाको जन्म भयो। यसको शाब्दिक व्युत्पत्तिका आधारमा विश्लेषण गर्नुपर्दा यसरी हुन्छ, जस्तो कि विभाषायाम वदन्ति चरन्ति इति वैभाषिका, विभाषाम वदन्ति इति वैभाषिका। अर्थात् विभाषामा जो खेल्छन्, विभाषाका विरुद्ध भाषाहरू बोल्छन्, तदनुसार आचरण गर्दछन्, सोही भाषामा नै बोल्दछन् भन्ने अर्थ लाग्ने व्युत्पत्तिका आधारमा विभाषा शब्दमा पाणिनि सूत्र कर्तुक्थ आदि सूत्रान्ता ठकद्वारा ठक प्रत्यय लागेर वैभाषिक शब्दको निर्माण भयो। यी वैभाषिकहरूको उद्गम सर्वास्तवादी शाखा बौद्ध मतबाट विकसित भएको शाखा हो। यसलाई राज्यको संरक्षण राजा कनिष्क ईसाको 78औंको स्थितिकाल हो उनकोबाट भयो र काश्मीरबाट आएका बौद्ध भिक्षुहरूले उनीहरूको सभाले आचार्य पार्श्वनाथको सक्रियता र आचार्य वसुमित्रको अध्यक्षता एवं महाकवि भिक्षु अश्वघोषको सहयोगमा सम्पन्न उक्त सभाले ज्ञान प्रस्थान शास्त्रको महाविभाषा लेख्ने सहमति प्रकट गरे अथवा सहमति गरेका थिए। पछिल्लो समयमा यिनै ज्ञान प्रस्थान शास्त्रको मूल सूत्र र त्यसको विभाषा टीकालाई लिएर अर्को दार्शनिक शाखाको जन्म भयो। लगभग एउटै जस्तो समयमा एउटै जस्तो मान्यता भएका दुईवटा शाखाहरू जन्मिए, विभाषा र त्यसको मूल ग्रन्थ ज्ञान प्रस्थानको सूत्रको प्रमाणिकतालाई आधार बनाएर विभाषा व्यवस्थालाई प्रमाणिक मान्नेहरू वैभाषिक कहलाइए भने यसको व्याख्या विभाषालाई प्रमाणिक मान्नुभन्दा पनि मूल ग्रन्थको सूत्रलाई नै प्रमाण मान्नुपर्छ भन्ने मत भएका हुनाले अर्को दार्शनिक शाखा सौतान्त्रिक शाखाको जन्म भयो। यसरी वैभाषिक र सौतान्त्रिक शाखा लगभग एउटै दार्शनिक आधार, दुवैको मूलमा सर्वास्तिवाद रहेको देखिन्छ। एउटै स्रोतबाट निस्किएका यी दुई शाखाले पछि गएर छुट्टा छुट्टै दार्शनिक पद्धतिहरूको विकास गरे, जसलाई वैभाषिक र सौतान्त्रिक शाखा पनि भनिन्छ। वैभाषिक शाखाका मुख्य नायक सङ्घभद्र भए भने सौतान्त्रिक शाखाका मुख्य नायक वसुमित्र भए। यसरी एउटै सिद्धान्त सर्वास्तवादी मान्यताको मूल विषय भने सबै वस्तुको सत्ता यथार्थ हो भन्ने रहेको छ भने वैभाषिक मतले सबै विषयको ज्ञान प्रत्यक्षद्वारा हुन्छ भन्ने मान्यता राखेको देखिन्छ भने सौतान्त्रिक मतका अनुसार सबै कुरा प्रत्यक्षबाट मात्र ज्ञान नहुन सक्छ, कतिपय पक्षमा अनुमानद्वारा पनि वस्तुका अस्तित्वको पुष्टि गर्नुपर्ने हुन्छ। यसरी बौद्ध दर्शनको एउटा शाखा वैभाषिक नामबाट सुप्रसिद्ध छ। यसका विषयमा सर्वदर्शन सङ्ग्रहमा यसरी भनिएको छ, किनभने यस शाखाले अन्य तीन शाखाहरूका विरुद्ध बोलेका हुनाले यसलाई विभाषा अथवा विरुद्ध भाषा भनिएको हो। यसभन्दा अगाडि गरिएको व्युत्पत्तिगत अर्थ पनि विरुद्ध भाषा बोल्ने नै रहेको कुरा स्पष्ट छ। त्यो विरुद्ध भाषा भनेको अन्य दार्शनिक शाखाहरू जसले बाह्यार्थ अनुमेयवाद अथवा सौतान्त्रिक विज्ञानवाद, योगाचार, शून्यवादी माध्यमिक शाखाहरूका मतका विरुद्ध बाह्यार्थ प्रत्यक्षवादको सिद्धान्त प्रस्तुत गर्ने वैभाषिक शाखा सिद्धान्तको मुख्य प्रस्तावनाका सम्बन्धमा वैभाषिक शाखाको मूल दार्शनिक मान्यता भनेको रूप र गन्ध आदि बाह्य पदार्थ र स्कन्ध आदि आन्तरिक पदार्थहरू मिलेर एकल वस्तु सत्ता निर्माण हुन्छ। तर पनि बुद्धले आफ्ना शिष्यहरूलाई फरक फरक ढङ्गबाट दार्शनिक शिक्षाहरू दिए। केही शिक्षाहरूले बुद्धका कुरालाई नै सबै कुरा शून्यमा आधारित छ भन्ने बुझे भने केही शिष्यहरूले विज्ञान अथवा अन्तश्चेतना प्रमुख हो भन्ने कुरा बुझे। तेस्रो किसिमका भिक्षुहरूले कुनै पनि वस्तुको बाह्य एवं आन्तरिक रूपलाई प्रत्यक्ष मात्र नभएर अनुमानद्वारा पनि बुझ्न सकिन्छ भन्ने मान्यता राख्दथे। वैभाषिक शाखाका अनुसार यसको तत्त्वमीमांसाको विवेचना गर्ने सम्बन्धमा धर्मलाई एउटा तत्त्व मानिएको देखिन्छ। यहाँनिर धर्मको अर्थ धार्मिक क्रियाकलापसँग सम्बन्धित नभएर वस्तुको सत्ता अर्थात् त्यसको लक्षण, रूप आदि अस्तित्व बोध गराउँछ भन्ने कुरा भन्न खोजिएको हो। यदि कुनै वस्तुको अस्तित्व रहेको देखिन्छ भने त्यसको वस्तुगत सत्ता जे जे बाट जे जे प्रकट हुन्छ त्यसलाई नै धर्म भनिएको हो। यसरी वस्तुको सत्तालाई बाह्य रूपमा प्रत्यक्ष गराउने विषय नै बाह्य पदार्थ प्रत्यक्षवादका विषय हुन्। यो बाह्यार्थ प्रकट गर्ने सत्ता भनेको धर्म हो अथवा त्यसको पना हो, वस्तुको पना हो। त्यसको लक्षण गर्दै यसरी भनिएको छ, यस संसारमा त्यसका लागि अथवा वस्तुको सत्ताका लागि जति पनि बाह्यार्थ सत्ता प्रकट गर्ने लक्षणहरू हुन्छन् ती सबै वस्तुका धर्म हुन्। ती सबै हेतुबाट उब्जिएका हुन्। त्यस्ता हेतुको विरोध पनि हुन सक्छ। यसको तात्पर्य भयो संसार सहित त्यसका सम्पूर्ण वस्तु तत्त्वहरूलाई प्रकट गर्ने लक्षण धर्मको एउटा हेतु हुन्छ। त्यो हेतु कहिलेकाहीँ विरोध पनि हुन्छ। यो कुरा स्वयं महाश्रमण बुद्धले नै भनेका छन्। आजको वैभाषिक शाखाको परिचर्चा मैले यति नै निवेदन गरेँ। अब आगामी दिनहरूमा अरू शाखाको पनि विस्तारपूर्वक चर्चा गर्दै गइनेछ। अबको नीति प्रवचनको प्रसङ्गमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, धूर्त मानिसहरूसँग कुनै कुराको सहमति हुँदै हुँदैन भन्ने सम्बन्धमा यो चाहिँ तपाईँको नीतिपद्यले बताएको छ, नास्ति सत्यम द्यूतकारे न शौचम वृषलीपतौ मद्यपे सौहृदम नास्ति धूर्तेषु त्रितयम नहि। सुभाषित रत्न भण्डागारको 165औं पद्य हो। यसको तात्पर्य हो, जुवाडेसँग सत्यता भन्ने कुरा कहिल्यै पनि हुँदैन। अर्काको महिलाजनसँग जाने मान्छेसँग पवित्रता अथवा विश्वसनीयता भन्ने कुरो पनि हुँदैन। जड्यासँग मित्रता भन्ने कुरा कहिल्यै पनि हुँदैन। र धूर्तहरूसँग त यी तिनवटै कुरा, सत्यता, पवित्रता, मित्रता भन्ने कुरा हुँदै हुँदैनन् भन्ने कुरा यस नीति वचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कस्ता कस्तासँग वैरभाव राख्न हुँदैन त भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। बहुभिर न विरोधव्यम दुर्जनै स्वजनैरपि स्फुरन्तम अपि नागेन्द्रम भक्षयन्ति पिपीलिका। पञ्चतन्त्रको पहिलो अध्यायको 119औं पद्य हो यो। यसको तात्पर्य हो, दुर्जन भनिएका र आफन्त भनिएकाहरूको ठुलो सङ्ख्या या समूहसँग वृथामा बाधा विरोध र वैरभाव गर्नै हुँदैन। किनभने बलियोभन्दा बलियो हात्तीलाई पनि कमिलाको समूहले त नियन्त्रण गरिदिन्छ नि। त्यस्तै गरी जनसमूहसँग विरोध गरेर चाहिँ बाँच्न कुनै पनि शासकले सक्दैन है भन्ने कुरा यस नीतिपद्यले बताउन खोजेको कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग, केही कुराको परीक्षण नगर्दा पनि हुन्छ, त्यो आवश्यक छैन भन्ने कुरामा यो नीतिपद्यले बताएको छ। नदी नाम च कुला नाम च मुनि नाम च महात्मा नाम परीक्षा न प्रकर्तव्या स्त्रीणाम दुश्चरितस्य च। चाणक्य नीतिको 27औं पद्य हो यो। यसको तात्पर्य हो, ठुलो नदीको जब किनारामा अथवा बाढी आएको बेलामा त्यसको किनारामा गएर परीक्षण गर्न हुँदैन। मुनिजन र महात्माहरूको पनि कहिल्यै परीक्षण गर्न हुँदैन। त्यस्तै गरी स्त्री महिलाजनहरूको चरित्रको परीक्षण गर्न पनि कहिल्यै हुँदैन, उचित हुँदै हुँदैन भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुन कुन कुराले गर्दा कुन कुन कुराको विनाश हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। कलहन्तानि हर्म्याणि कुवाक्यान्तं च सौहृदं कुराजान्तानि राष्ट्राणि कुकर्मान्तं यसो नृणाम। यो पञ्चतन्त्रको चौथो अध्यायको 72औं पद्य हो यो। यसको तात्पर्य हो, आन्तरिक कलहले गर्दा ठुला ठुला दरबारहरू अथवा राजनीतिक सङ्गठनहरू सबै त्यो महलहरू ध्वस्त भएर जान्छन्। खराब प्रशासक अथवा नेता भयो भने सम्पूर्ण राष्ट्रको नै विनाश हुन्छ भने कुकर्मले गर्दा मानिसको यस कृति सम्पूर्ण विनाश भएर जान्छ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी जति गरे पनि दुष्टलाई सुधार्न सकिँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। सद्भि न सम्बोध्यमानोपि दुरात्मा पापपौरुष गृह्यमाण एवाङ्गारो निर्मलत्वं न गच्छति। सुभाषित रत्न भण्डागारको 591 पद्य हो यो। यसको तात्पर्य हो, जसरी कालो अँगारलाई जतिसुकै घोटेर धोए पनि त्यो कहिल्यै निर्मल हुँदैन अथवा सेतो अथवा अरू रङको हुँदैन, स्वच्छ हुँदैन। ठिक त्यस्तै गरी विद्वान अथवा बुद्धिमान व्यक्तिले जतिसुकै सम्झाए पनि दुष्ट मानिसको सुधार कहिले पनि हुन सक्दैन है भन्ने कुरा, यो कुरालाई पनि हामीले सापेक्षतामा नै बुझ्नु पर्दछ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, धनी हुनुभन्दा विद्वान हुनु बेस हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। परम पालित कायेन कर्तव्य श्रुत सङ्ग्रह न तत्र धनिनो यान्ति यत्र यान्ति बहुश्रुता। सुभाषित रत्न भण्डागार 560औं पद्य हो यो। यसको तात्पर्य हो, अनेकौं उपायहरूद्वारा पालन पोषण र सम्वर्धन गरिएको यस शरीरद्वारा ज्ञानको सङ्ग्रह गर्नु परम कर्तव्य हुन जान्छ। किनभने जुन प्रकारको मान सम्मान बहुश्रुत विद्वान व्यक्तिहरूको हुन्छ, त्यति सम्मान कुनै पनि धनी मानिसहरूको हुन सक्दैन भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, विवाहका बेलामा कसले के के कुरा चाहन्छन् त भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। कन्या वरयते रूपम माता वित्तम पिता श्रुतम बान्धवा कुलमिच्छन्ति मिष्ठान्न मितरे जना। नैषध महाकाव्यको दशौं सर्गको पहिलो पद्य हो यो। यसको तात्पर्य हो, विवाह भएको बेलामा माइतीका तर्फबाट कन्याले राम्रो रूपवान दुलाहा होस् भन्ने कुरा चाहन्छन्। कन्याकी आमाले उसको धन सम्पत्ति कति होला भन्ने कुरामा चासो राख्दछिन् भने कन्याका पिताले दुलाहाले कति पढेको होला भनेर भन्ने कुरामा चासो लिन्छन् भने बन्धुबान्धवहरूले कुन कुल घरानको होला भनेर सोध्दछन् र सर्वसाधारण जन्तीमा गएका, बिहाको जन्तीमा हिँड्ने सर्वसाधारण मानिसहरूले भने कतिको मिठो खान पाइयो, कस्तो कस्तो कुरा खान पाइयो भन्ने कुरामा बढी चासो राख्दछन् भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मित्रताको काम के हो, को कोसँग गर्ने, को कोसँग नगर्ने भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। अहितात् प्रतिषेधाच्च हिते चानुप्रवर्तनम व्यसने च परित्याग विविधम त्रिविधम मित्र लक्षणम अश्वघोष कृत बुद्ध चरितमको चौथो सर्गको 64औं पद्यबाट यो भनिएको कुरा हो। आफ्नो र अर्काको अहित हुने कार्य गर्नबाट मित्रलाई रोक्ने, आफू र अरू समेतलाई हित हुने काम छ भने त्यसमा लगाउने, दुःख र आपद विपद परेको अवस्थामा मित्रलाई परित्याग नगर्ने अर्थात् सहयोग गर्ने, यी तीनवटा कुराहरू मित्रताका परम लक्षण हुन् भन्ने कुरा यस नीतिपद्यले बतायो। र यस्तै गरी आजको लागि नीतिवचन प्रसङ्ग मैले यहीँसम्म निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।